मैले पर्फर्म च्यालेन्ज पास गर्न सक्दिनँ होइन, धेरै टाइम लगाउँछु, 8% टार्गेट हुन्छ, 10% टार्गेट हुन्छ, तर म चाहिँ 5% 4% मात्र गर्न सक्छु, जति जति गरेर पनि म खालि महिनाको 4% 5% मात्र गरिरहेको हुन्छु भनेर धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, कतिजनाले इमेल पनि गर्नुभएको छ मैले पर्फर्म च्यालेन्ज पासै गर्न सक्दिनँ भनेर। र यो मैले भिडियो बनाउनुको कारण चाहिँ के हो भने तपाईँहरूलाई के भन्न लाग्यो भने यदि तपाईँले पर्फर्म च्यालेन्ज पास गर्न सक्नु भएन भने चाहिँ तपाईँको स्ट्राटेजी नराम्रो, तपाईँ चाहिँ एउटा ब्याड ट्रेडर हो भने होइन। किनकि पर्फर्म च्यालेन्जमा त तपाईँलाई टार्गेट दिएको छ, 8% गर्नुपर्छ, 10% गर्नुपर्छ भनेको छ, त्यही भएर त्यो तपाईँलाई गाह्रो भएको हो। तर यदि तपाईँले एउटा पर्सनल क्यापिटल बिल्ड गर्नुभएको छ र तपाईँले महिनामा 2%, 3%, 4% होइन, कहिलेकाहीँ तपाईँले 5% पनि भन्नुहुन्छ भने 5%, 6% ल्याउनुहुन्छ भने त त्यो पोइन्टबाट हेर्ने भने तपाईँ त एउटा बेस्ट ट्रेडर हो होइन। कन्सिस्टेन्टली तपाईँले मन्थ बाई मन्थ चाहिँ 2%, 4%, 5%, 6% ल्याउनुहुन्छ भने त त्यो तपाईँको स्ट्राटेजी एकदम बेस्ट स्ट्राटेजी हो। तर हामीले पर्फर्ममा चाहिँ के हुन्छ भने टार्गेट दिएको हुन्छ होइन, 8% ल्याउनु पर्ने, 10% ल्याउनु पर्ने हुन्छ, अनि हामीले त्यो ल्याउन सकेनौँ भने चाहिँ अनि हामी चाहिँ डिमोटिभेट हुन्छौँ, हाम्रो स्ट्राटेजी राम्रो छैन भन्ने हामीलाई लाग्छ। तर तपाईँले सोच्नुहोस्, यदि तपाईँले त्यो फन्डेड च्यालेन्ज पास गरेको भए र तपाईँसँग अहिले फन्डेड एकाउन्ट भएको भए, तपाईँले त्यही स्ट्राटेजी तपाईँले ट्रेड गर्नुभएको भए 2%, 4%, 5%, 6% तपाईँले ल्याउनु हुने रहेछ। अब यसरी भन्दाखेरि तपाईँले यदि एउटा पर्सनल क्यापिटल बनाउनु भएको छ, पर्सनल क्यापिटलमा पनि ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले त्यो एकाउन्टमा पनि तपाईँले 2%, 4%, 5% ल्याइराख्नु भएको छ। तर तपाईँलाई के चाहिँ गाह्रो हुँदैछ भने महिनामा जस्तै 8%, 10% पुऱ्याउन चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ। त्यही भएर के हो भने पर्फर्मको चाहिँ यो एउटा बिजनेस मोडल हो, किनकि कसैले पनि 8%, 10% त्यति सजिलै ल्याउन सक्दैन। उसले केही न केही उपाय गर्नुपर्ने हुन्छ, अलिकति एक्स्ट्रा रिस्क गर्नुपर्ने हुन्छ, अलिकति एक्स्ट्रा बढी टार्गेट सेट गर्नुपर्ने हुन्छ, अलिकति एक्स्ट्रा बढी ओभर ट्रेडिङ गर्नै पर्ने हुन्छ होइन। जस्तै मैले पनि मेरो तपाईँलाई स्ट्राटेजी भन्ने हो भने मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, यदि मेरो एकाउन्ट अलिकति बढेको छ भने अलिकति रिस्क बढाउँछु, त्यसो गर्दाखेरि टार्गेट मिट हुनसक्छ होइन। त्यसरी नै चाहिँ हामीले पर्फर्ममा चाहिँ यसरी धेरै आइडियाहरू लगाउनु पर्ने हुन्छ पास गर्नका लागि। त्यही भएर यदि तपाईँले पास गर्न सक्नुभएको छैन, 8% र 10% ल्याउन सक्नुभएको छैन भने तपाईँको स्ट्राटेजीको केही पनि दोष छैन, किनकि तपाईँको स्ट्राटेजीले केही न केही कन्सिस्टेन्ट रिजल्ट त ल्याइरहेको छ, 4%, 2%। तपाईँले यदि क्यापिटल बिल्ड गर्नुभएको थियो भने त त्यो एउटा राम्रो रिजल्ट हो। त्यही भएर अब यसको सोलुसन के हो त? सोलुसन के हो भने यदि तपाईँको स्ट्राटेजीले त्यस्तो रिजल्ट देखाइरहेको छ होइन, तपाईँले म्याक्सिमममा 6%, 4% मात्रै ल्याउनुहुन्छ भने चाहिँ मैले योभन्दा अगाडि भिडियो म बनाएको छु होइन, त्यो भिडियोमा चाहिँ मैले कसरी चाहिँ तपाईँले पर्फर्म च्यालेन्ज छिटै पास गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई कसरी रिस्क बढाउने भनेर त्यो मैले त्यो भिडियोमा भनेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। वा तपाईँले के गर्न सक्नुहुन्छ भने अब पर्फर्म च्यालेन्जै मात्र लिएर 5% अनि 4% गर्दै अनि त्यही एकाउन्ट त्यही च्यालेन्ज फेजमा चाहिँ 5 महिनै 6 महिनै चाहिँ तपाईँले त्यो बिताउनु भयो भने तपाईँले त्यहाँनिर कति टाइम तपाईँले वेस्ट गर्नुभयो, कति अपर्च्युनिटी कस्ट त्यहाँनिर गयो भन्नु त। कुनै मन्थ तपाईँले 4% गर्नुहुन्छ, 6% गर्नुहुन्छ त त्यो त एउटा डेमो एकाउन्ट गर्नुभयो। तर यदि तपाईँले यता पर्सनल एकाउन्ट पनि बनाउनु भएको थियो भने त त्यो 4%, 6% तपाईँले कमाउनुहुन्थ्यो नि त। हो, त्यसरी तपाईँले सोचेर अब के गर्नु पऱ्यो भने एउटा पर्सनल क्यापिटल पनि बनाउनु पऱ्यो। अब पर्सनल क्यापिटल चाहिँ किन हामीले बनाउँछौँ भने किनकि यो जुन अपर्च्युनिटी कस्ट छ त्यो चाहिँ कम होस् भनेर, किनकि हामीले त्यत्रो टाइम दिएको छौँ एउटा च्यालेन्ज फेजमा भने त्यहाँनिर पनि हामीले ट्रेड प्लेस गर्छौँ, त्यो ट्रेडको रिजल्ट आउँछ, हामीले 2%, 3% कमाउँछौँ। यदि हामीले च्यालेन्ज फेजै मात्र फसिराख्यौँ भने हामीले केही पनि कमाउँदैन, किनकि फन्डेड नभइकन पैसा कमाइँदैन पर्फर्ममा। तर पर्सनल क्यापिटल बनाउनु भएको छ वा भनौँ पर्सनल एकाउन्ट बनाउनु भएको छ भने यदि तपाईँले त्यसमा पनि ट्रेड गर्दै जानुभयो भने त्यहाँ तपाईँले केही अर्निङ गर्नुहुन्छ। त्यही भएर यो चाहिँ कस्तोको लागि एडभाइस हो भने जोसँग चाहिँ स्ट्राटेजी छ, एउटा फुल स्ट्राटेजी छ, बनाउनु भएको छ, तर च्यालेन्ज पास गर्नको लागि चाहिँ एक्स्ट्रा एफोर्ट लागिरहेको छ भने चाहिँ तपाईँले यो चिज फलो गर्नुभयो भने के हुन्छ भने तपाईँले पेसेन्स राखेर तपाईँले आफ्नो इभ्यालुएसन च्यालेन्ज पनि दिनुहुन्छ र तपाईँले यता पर्सनल क्यापिटलबाट सोम एमाउन्ट अफ पैसा पनि कमाउनुहुन्छ। त्यही भएर चाहिँ त्यो कुरोले चाहिँ तपाईँलाई अब आफ्नो जुन च्यालेन्ज छ च्यालेन्जलाई चाहिँ पास गर्नको लागि एक्स्ट्रा केही सिक्नको लागि आफ्नो स्ट्राटेजी तपाईँले चेन्ज गर्न त्यो वेतिर तपाईँ जानु हुँदैन। तर ओन्ली तपाईँ चाहिँ पर्फर्ममै मात्र डिपेन्ड गरिराख्नु भएको छ भने चाहिँ के हुन्छ भने तपाईँले अब 8%, 10% ल्याउन सक्नुभएको छैन, त्यसले तपाईँलाई के गर्छ भने तपाईँको साइकोलोजीले के भन्छ भने स्ट्र्याटेजी भएन होइन, 8% 10% ल्याउन सकिरहेको छुइनँ, त्यही भएर म स्ट्र्याटेजी चेन्ज गर्छु भन्नुहुन्छ। तपाईँको हुँदाहुँदैको तपाईँले 5% 6% गर्न सक्ने स्ट्र्याटेजी जुन तपाईँसँग अलरेडी छ, हुँदा हुँदाको स्ट्र्याटेजी तपाईँले त्यहाँनिर अब चेन्ज गर्नुहुन्छ र तपाईँ यसरी नै अनि यो लुपमा फस्नुहुन्छ। त्यही भएर मेरो लागि चाहिँ तपाईँको लागि बेस्ट एडभाइस के हो भने एउटा पर्सनल क्यापिटल बनाउनुहोस्, एउटा पर्सनल एकाउन्ट खोल्नुहोस्, त्यहाँनिर some certain of money deposit गर्नुहोस् है, र त्यहाँनिर तपाईँले पनि ट्रेड गर्नुहोस्, त्यहाँ पनि ट्रेड गर्नुहोस्, आफ्नो जुन ट्रेड लिनुहुन्छ इभ्यालुएसनमा त्यो त्यहाँ पनि लगाउनुहोस्। त्यसो गर्दाखेरि के भयो भने यता तपाईँले डेमो एकाउन्टमा जुन प्रफिट गर्दै हुनुहुन्छ तपाईँले अब यहाँ रियल एकाउन्टमा पनि प्रफिट गर्नुहुन्छ, र त्यहाँबाट पनि सम फर्म अफ इन्कम आइरहेको छ। र जुन हामीलाई च्यालेन्ज फेजमा सुरुमा 10%, त्यसपछि 5%, कुनै कुनैमा सुरुमा 8%, त्यसपछि 5% भन्ने छ, यो भनेको एकदमै गाह्रो चिज हो होइन। सबैले 8% 10% कमाउन सक्दैन, उनीहरूले केही न केही उपाय गरेकै हुन्छन्। के उपाय गरेको हुन्छन्, उनीहरूको इनिसियल रिस्क कति छ त्योभन्दा बढी रिस्क उनीहरूले च्यालेन्ज फेजमा लिन्छन् नै, किनकि त्यसो गरेपछि मात्रै एचिभ गर्न सकिन्छ। अब कोही कोहीले गर्छन् होला, त्यो अब अलग कुरो हो, तर एउटा डिसिप्लिन ट्रेडर, एउटा पेसेन्स ट्रेडरले चाहिँ यसरी 8% 10% कमाउनको लागि चाहिँ केही न केही उपाय ल्याउनै पर्ने हुन्छ, अलिकति रिस्क तपाईँले बढाउनु पर्ने नै हुन्छ। त्यही भएर यदि गाह्रो पर्दैछ भने चाहिँ यो मैले भिडियोमा भने जस्तो एउटा पर्सनल क्यापिटल तपाईँले छेउमा राख्नुभयो भने के हुन्छ भने तपाईँले त्यहाँबाट पनि कमाउनुहुन्छ र जुन तपाईँको च्यालेन्ज फेजमा फसेर तपाईँले कमाएको जुन डेमो एकाउन्टको पैसा छ त्यो तपाईँको त्यसै नगएर तपाईँको त्यो जुन पैसा कमाउनु भयो, जुन तपाईँले जर्नल बनाउनुहुन्छ, जस्तै डेमो ट्रेड गर्दाखेरि अब तपाईँले इभ्यालुएसन फेजमा तपाईँले ट्रेड गर्दाखेरि यदि जर्नल गर्नुभएको छ र जर्नल गर्दाखेरि 4% 6% आइरहेको छ, तर इभ्यालुएसन एकाउन्ट हो, इभ्यालुएसन एकाउन्टको 6% त कहाँबाट आउँछ त? तपाईँले त्यो विड्र गर्नै मिल्दैन। तर यदि पर्सनल क्यापिटल पनि छेउमा थियो र त्यसमा पनि तपाईँले त्यसमा पनि ट्रेड गर्दै इभ्यालुएसन पनि ट्रेड गर्दै हुनुहुन्थ्यो भने त त्यो 6% 5% तपाईँले पर्सनल क्यापिटलले निकाल्न सक्नुहुन्छ। अब पर्सनल क्यापिटल कति डिपोजिट गर्ने भनेर तपाईँको क्वेसन होला। अब मैले भनिहालेँ 5% 6% मात्र तपाईँले निकाल्न सक्नुहुन्छ भने अब त्यस हिसाबले कुन क्यापिटलको चाहिँ 5% 6% एउटा राम्रो एमाउन्ट हुन्छ जुन तपाईँलाई हेल्प गरोस्, त्यत्रो म्यासिभली हेल्प नगरे पनि अलिकति केही कमाइरहेको छु जस्तो होस्, वा भनौँ तपाईँले त्यो पर्सनल क्यापिटलबाट अर्न गर्नुभएको पैसाले पनि कुनै इभ्यालुएसन च्यालेन्ज अर्को किन्न मिल्ने खालको छ भने त्यतिसम्मको चाहिँ तपाईँले डिपोजिट गर्नुहोस्। $100 $200 अब 5-6% कति नै हुन्छ र होइन। त्यही भएर अब मैले भनिहालेँ यो जुन ट्रेडिङ भनेको पनि एउटा सोर्स अफ हामीले बिजनेस हो होइन। हामीले बिजनेसमा लगानी गर्छौँ, लगानी गरेपछि हामीले केही सर्टेन रिस्क गर्छौँ, तर त्यो रिस्क गरे बापत हामीले रिटर्न पाउँछौँ। त्यही भएर ओभरअलमा जति बढी हामीले इन्भेस्ट गरेको छौँ, जति हामीले इन्भेस्ट गर्छौँ र जति हामीले रिस्क गर्छौँ त्यसको हामीलाई रिटर्न आउने हो। यदि हामीले धेरै इन्भेस्ट गरेको छौँ भने थोरै रिस्क गरेको छौँ भने पनि जुन रिटर्न आउँछ धेरै हुन्छ। यदि हामीले थोरै इन्भेस्टमेन्ट गरेको छौँ भने अब हामीले राम्रो अर्न गर्नको लागि धेरै रिस्क गर्नु पर्यो, अनि मात्रै रिटर्न बढी आउँछ। त्यही भएर यो ओभरअलमा हेर्ने हो भने बिजनेस नै हो होइन। कुनै पनि एउटा टिममा पैसा लगाएर अनि अब मिल्यो भने डबल हुने, मिलेन भने जाने, त्यस्तो खालको होइन। यो पनि एउटा प्योर नेपाल सेयर मार्केट जस्तै यो एउटा सेयर मार्केट नै हो होइन। हामीले चार्ट हेर्छौँ, चार्ट रिड गर्छौँ, त्यही भएर हामीले यहाँनिर इन्भेस्ट गर्छौँ, इन्भेस्ट गरेको पैसाबाट हामीले रिस्क गरेर अनि सर्टेन अफ पैसा कमाउने हो। त्यही भएर हामीले यो जुन अपर्च्युनिटिज छ, जुन जुन हामीले ट्रेड लिएका छौँ, जस्तै हामीले कुनै मन्थमा ट्रेड लिन्छौँ, 5% 6% कमाउँछौँ, कमाउन त मतलब रिजल्ट ल्याउँछौँ, तर हामीले यदि इभ्यालुएसन च्यालेन्जै मात्रै लिएको छौँ भने त त्यहाँनिर हामीले त्यो 5-6% त कहाँ गयो त, आएन नि त हामीसँग। तर पर्सनल एकाउन्ट छ भने त त्यो पर्सनल एकाउन्टमा तपाईँले रिस्क लिनुभएको थियो, ट्रेड गर्नुभएको थियो र त्यहाँबाट तपाईँलाई रिटर्न आउँछ। त्यही भएर त्यो कुरो ध्यान दिनु। अब कतिपयले इभ्यालुएसन फेज किन दिनु त, डाइरेक्ट म इन्स्ट्यान्ट फन्डिङ लिन्छु भन्नुहुन्छ भने इन्स्ट्यान्ट फन्डिङमा फेरि एकदमै चाहिँ इन्भाइरोमेन्ट राम्रो छैन होइन, धेरै कुराहरू हुन्छ, कन्सिस्टेन्सी रुल्सहरू हुन्छ, कतिभन्दा बढी प्रफिट कमाउन नमिल्ने भन्ने हुन्छ, धेरैवटा रुल्सहरू हुन्छ। मैले अगाडि भिडियो पनि बनाएको थिएँ इन्स्ट्यान्ट फन्डिङको के के बेफाइदाहरू छन् भनेर। त्यही भएर इन्स्ट्यान्ट फन्डिङतिर नगएर बरु त्यो इन्स्ट्यान्ट फन्डिङमा हाल्ने पैसो तपाईँले बरु एउटा पर्सनल क्यापिटल बिल्ड गर्नु पनि एकदम राम्रो हुन्छ। किनकि इन्स्ट्यान्ट फन्डिङको तपाईँले गएर हेर्नुहुन्छ भने अलिकति चार्ज पनि अलिकति फी बढी लाग्छ, तर तपाईँले त्यो फी बरु अलिअलि सेभ गर्दै सेभ गर्दै महिना महिनामा बरु डिपोजिट गर्दै गर्नुभयो भने एउटा पर्सनल क्यापिटल राम्रो बिल्ड हुन्छ, बरु पर्सनल क्यापिटलतिर तपाईँले जानुभयो भने राम्रो हुन्छ।